अब गृह जिल्लामा सञ्चारकर्मीहरूसँग भेटघाट गरिरहँदाखेरि यति बेला देश रोइरहेको छ। दुई ठुला छिमेकी राष्ट्रहरूले नेपालको भूभागलाई जो लिपुलेखलाई चाहिँ कब्जा गरेको औपचारिक रूपमा केही सञ्चार माध्यममा आइरहेको छ। यो बारे चाहिँ सरकारले कस्तो खालको कदम लिएर अगाडि जान्छ, प्रश्न पार्दिनु।
यस विषयमा संसदमा सबै दलहरूले प्रशस्त कुरा उठाइसक्नु भएको छ। सरकारले संसदमा उठेका कुराहरूलाई ध्यानमा राखेर उहाँहरूसँग गर्नुपर्ने संवाद अहिले उहाँहरूलाई सजग गर्ने गरी प्रेस नोट पठाएको अवस्था छ र यसरी सीमामा केही कुराहरूले हामी सबैलाई सहयोग पुग्छ भने त्रिपक्षीय छलफल गरेर त्यसको लाभ लिन सकिन्छ। अहिले उहाँहरूले के के विषयमा चर्चा गर्दै हुनुहुन्छ, के के विषयमा सहमति गर्नुहुन्छ, त्यहाँ हाम्रो सहभागिता कस्तो रहन्छ हेर्न बाँकी छ र हाम्रो प्रयास प्रयत्न र त्यहाँ सहभागी हुने र हामीले पनि यस्ता कुराहरूको त्रिपक्षीय लाभ लिने गरी सरकारले काम गर्नेछ।
मन्त्रालय मार्फत यति राम्रो कार्य सम्पादन गरिरहँदाखेरि पनि जनताले तपाईँको नाम लिनको लागि चाहिँ निकै अप्ठ्यारो महसुस गरिरहेको छ। यस विषयमा अलिकति क्लियर गरिदिनुहोस् न।
धन्यवाद। यो प्रश्न यसो सुन्दा रमाइलो छ के नकारात्मक सोच भएका मान्छेहरूले गरेको मिथ्या प्रचार प्रसार मात्रै। प्रगतिका हिसाबले पनि यसलाई मिथ्या भन्न सकिन्छ। मन्त्रालयको उत्कृष्ट प्रगतिका रूपमा हामीहरूले कार्य सम्पादन मार्फत देख्न सक्नेछौँ पिक्चरमा। र आफ्नो स्वार्थपूर्तिका लागि गरिने नकारात्मक केही मात्रै सञ्चार माध्यमका साथीहरूले प्रचार प्रसार गरेर भ्रम सिर्जना गर्न खोजेको बाहेक यसमा कुनै सत्यता छैन। म यसलाई धेरै व्याख्या गर्न चाहन्न। तपाईँले भनेको कुरा मैले राम्ररी बुझेको छु। त्यसका पछाडि जनताहरू छैनन्। यो नकारात्मक सोच भएका विकास निर्माणका विरोधी तत्त्वहरूले गरेका प्रचार प्रसार मात्रै हुन्। म यति मात्रै कुरा यस सन्दर्भमा राखेँ र धन्यवाद।
अब यो किमाथाङका जोगमनीको बाटो एकदम गति चाहिँ यसको सुस्त अवस्थामै देखिएको छ। लामो समयदेखि ठेक्का पनि लागिसकेको र काम पनि नभइरहेको अवस्था। अब एक त बजेटको कमी भएको।